तपाईँको नाम भनिदिनु त।
रामकिशोर मौर्य।
दाइ, मेरो नाम अप्सना खान हो।
मेरो नाम हाजी मुबारक अली।
सलाहुद्दिन खान।
मेरो नाम रतन चौधरी हो।
मेरो नाम भक्तबहादुर खड्का।
मेरो नाम दानिश हो।
मेरो नाम अरसद खान हो।
अनि तपाईँ के गर्नुहुन्छ?
अटो चलाउँछौँ त।
अब म चाहिँ अटो चलाउँदैछु, यो चाहिँ हाम्रो अटो हुनुहुन्छ।
अटो व्यवसायी सङ्घको सदस्य हुँ, तर म रिक्सा व्यवसाय पनि हो, रिक्सा चलाइरहेछु।
त्यो रिक्सा चलाउँछु।
मेरो पेसा चाहिँ यही अटो रिक्सा छ अहिले।
म अटो चलाउँछु।
ए अटो नै चलाउँछ म।
अनि कति वर्षदेखि अटो चलाउँदै हुनुहुन्छ?
हामी त 5 वर्षदेखि।
ई रिक्सा चलाउन लागेको लगभग 20 महिना जति भइसक्यो।
8-10 वर्ष जति भएको जो है।
धेरै दिन भयो छैन, त्यो 4-5 महिना भयो होला।
7 वर्षभन्दा बढी भयो।
मलाई त 3-4-5 वर्ष भएको।
12 वर्ष भएको सर।
लाइसेन्स छ कि छैन तपाईँ?
लाइसेन्स छैन।
बनाएको छैन।
मेरो पेट्रोलवालाको लाइसेन्स छ, यसको चाहिँ छैन।
लाइसेन्स मेरो अब 4-5 सवारी साधनको छ, अब ई रिक्साको छैन।
लाइसेन्स अहिले बनिरहेको छैन।
लाइसेन्स किन बनाउनु भएन?
अब हामी पढिलेखेको छैनौँ सर, धेरै छ।
लाइसेन्स अब के बनाउने, उहाँ यातायातमा गए पनि लिखित माग्छन्, अब हामी त पढे लेखेको मान्छे छैनौँ।
लाइसेन्सको कतिचोटि यहाँ फारम भरेको हो, अब लाइसेन्स निस्केन होइन।
अब पहिला त नियम थिएन, अब नियम लाग्न लागेछ, अब के अब लागे पनि त बनाउनै पर्छ। अब
कसैको पनि छैन र यहाँ ट्रायल अहिले त्यो खुल्या पनि नभए हुनाले।
लाइसेन्स नभएको कारणले गर्दा मैले यो मधेस प्रदेशको ठाउँमा कतिपयसँग तपाईँको लेखापढी नै छैन, कसैको उमेर नै पुगिरहेको छैन, कसैको उमेरभन्दा हद छ।
अब लाइसेन्सै सबले बनिरहेको छैन, त्यही भएर हामीले पनि बनाएको छैन।
यही रोजगार गर्ने मान्छे हामी, त्यही लागि त्यहाँ लिखितको लागि त जान्न हामी, हामीलाई लाइसेन्स मिल्दैन, फेरि त्यहाँ पैसा माग्छन्।
अनि यो सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
मलाई सरकारले के गर्ने, मान्छे जो कति कम पढेको लेखेको छ तिनको ट्रायल मात्रै मार्फत गरेर उनको लाइसेन्स प्राप्त गरिदिनु पर्यो।
यसको लागि लाइसेन्स खोल्यो भने त हामी लाइसेन्स ट्रायल दिनलाई जानलाई तयार हो।
अब सजिलो के नगरपालिकैबाट गरिदिनु पर्यो, अब सजिलो के अलि पैसा पनि न धेरै लागोस्, हामी त लिखित दिन सक्दैनौँ, त्यस्तो लाइसेन्स पाए पनि त ठिकै हो।
हामीहरू जो तालिम यति छैन, अब यो सहजीकरण गर्नको लागि अबमुखी तालिम गराइदिउँ जो रिक्सावालाको लागि, त्यो लिखित तालिम नगरिकन त्यो सहजीकरण गराएर सरकारले यस्तो गराएपछि त राम्रो हुन्छ, नत्र एक्सिडेन्ट भएपछि मान्छे जेल परिहाल्छन्, न इन्सुरेन्सले पैसा दिन्छ, न जो यताउताबाट पैसा भेट्छ, त समस्या पनि आउँछ।